अवस्थामा अहिले 24 वर्ष बितिसक्दासम्म, 34वटा आयोगहरू बनिसक्दासम्म, 1 अर्ब लगानी भइसक्दासम्म अहिलेसम्म पनि समाधान ननिस्किनु भनेको यो विडम्बनाको कुरा हो र राज्यले एकदम नराम्रोसँग हेपेको अवस्था हो। र
राजनीतिक दलहरूले कहिल्यै कर्मचारीलाई दोष लगाउने, कहिल्यै कर्मचारीले राजनीतिक दलहरूलाई दोष लगाउने, अनि हाम्रो माग कहिले पुरा हुने त?
साहबको आज कोठामा जाँदैनौँ हामी। सिडिओ साहब यही गेटमा आएर हाम्रो चाहिँ मागलाई सम्बोधन गर्नुहुन्छ कि हामीलाई गोली हान्नुहुन्छ कि यो देशबाट निकाला गरेर भारतमा निकाल्नुहुन्छ, उहाँलाई यो चाहिँ जवाब, हाम्रो चाहिँ यो जवाबको जवाब उहाँले दिनुपर्छ भन्ने।
अब पटक पटक राजनीतिक दलहरूले हामीलाई भोट माग्दै हाम्रो यसपालिको जितेपछि तपाईँको समस्याको समाधान गर्नेछौँ, तपाईँहरूका लागि तोकिएका धनहरू छन् भन्दै।
राज्य कुनै पनि अवस्थामा कुनै पनि बेलामा निरीह बन्न पाउँदैन। त्यो हुँदाखेरि उहाँहरूको आरक्ष पीडितहरूको मागहरू पुरा हुनुपर्छ। उहाँहरूको के हुँदैछ अहिले, उहाँहरूको बाजे पुस्तादेखि उहाँहरू लड्दै हुनुहुन्छ, अहिले नाति पुस्तासम्म आइसक्दाखेरि अस्ति एकजना अङ्कलले मलाई सुनाउँदै हुनुहुन्थ्यो, उहाँको नाति अहिले 8, 6 कि 8 कक्षामा पढ्छ।
यहाँको प्रशासन, यहाँको जनता सम्पूर्ण आरक्ष पीडितहरूको हितमा हामीले देख्यौँ। 2058 सालमा द्वन्द्व चलिरहेको व्यवस्था, द्वन्द्वमा भएको अवस्थामा हामीलाई निराहे बनाएर त्यतिखेर बन्दुक र गोली चलाएर हात्ती लगाएर हामीलाई लखेट्ने काम भयो।
24 वर्षदेखि लगातार हामीले पत्रचार गर्दै हाम्रा माग सुनिश्चित गरेर यो आरक्ष पिडितका समस्या समाधानका लागि पहल गरिदिनु भनेर यस कञ्चनपुर जिल्ला प्रशासनलाई बारम्बार हामीले चाहिँ पत्रचार गर्दै, नारा जुलुस गर्दै र आमरण अनसन गर्दै तपाईँको अहिले रिले अनसनलाई हामीले 6 महिनादेखि लगातार चाहिँ हामीले यो कञ्चनपुर जिल्लाको प्रशासन अगाडि दैनिक रूपमा हामीले खबर गरिरहेका छौँ। तब पनि यो राज्य सत्ता, यहाँको शासकवर्गहरूले हाम्रा कुनै पनि मागहरूलाई सुनिश्चित नगर्ने भएकोले त्यस अर्थमा हामीले चाहिँ यो जिल्ला कार्यक्रमलाई आज हाम्रो मागलाई पुरा गर्दैन भने हामी जिल्ला प्रशासनबाट कहीँ कतै जाने छैनौँ। जिल्ला प्रशासनमै रहेर हाम्रा ज्यान जान सक्छन्, तर हामी छोड्नेवाला छैनौँ भनेर आज हामीहरू आरक्ष पिडित यहाँ डिभिजन अगाडि हामी चाहिँ शिविर हालेर बसेका छौँ। यहाँको प्रशासनलाई जानकारी भएको कुरा हो। अहिलेसम्म हामी चाहिँ 15-20 दिन हामी यहाँ बस्दै गर्दा आरक्ष पिडितको लागि एकचोटि पनि तपाईँको सुनाइ नभएकोले आज हामीले यो जिल्ला प्रशासन घेराउ कार्यक्रमलाई लिएर जिल्ला प्रशासन अगाडि हामी धरनामा छौँ। सिडिओ साहबको आज कोठामा जाँदैनौँ हामी। सिडिओ साहब यही गेटमा।